नेपालका आदिकवि भानुभक्त आचार्यद्वारा रचना भएको विभिन्न काव्यमध्ये रामायण प्रमुख हो। त्यसपछि उहाँले भक्त माला कविता रचना गर्नुभयो। त्यसै भक्त माला कविताका केही अंश यो साह्रै पुराना त्यही बेलाका शब्दमा जुन रचना भएको छ, शिखरणी छन्दमा रचना भएको उहाँको यस रचना म अहिले श्रवण गराउन गइरहेको छु र राम्रो भएछ भने यसपछिलाई निरन्तरता दिँदै यो भक्त माला समापन गर्ने गरिनेछ। अहिले म सोही कविता केही अंश म श्रवण गर्दछु। भक्त माला। प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार, सीताराम भज्न्या छु विषयहरूमा छाडे ममता। प्रतिज्ञा सो बिर्सेकन जन धनै खोजे डुलियो, सीताराम भज्न्या हो शिव शिव उसै आज भुलियो। सीताराम भज्न्या छु भनिकन प्रतिज्ञा अघि गरे, गयाको होस् आएस कति दिन भजेस भन् अघि सरे। यसो भन्नन् ख्वामित मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भुलिकन रह्या यस बखतमा। गयो बाल कालको भय पनि उसै बाल रसले, यसै विधिले यौवन पनि बिति गयो मोह बसले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो गर्नन् ख्वामित मकन हेमका दूतहरूले। घडी दिन पक्ष मास ऋतु आएन काल गतिले, घट्यो आयु मेरो विषय अझ खोज्दैछ मतिले। कृपानाथ हे स्वामी अब कसरी संसार तरुला, कृपा राखी जाओस् न तर त अनाथ बीच परुला। बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजिलिया शुद्ध मनले। बखत यस्तो जानी हरि चरणमा मन पनि धरोस्, निरन्तर श्रद्धाले हरि खुसी हुने दान पनि गरोस्। निरन्तर त बटुली क्या गर्नु धनले, परन्तु हक मर्नै छ त बटुली क्या गर्नु धनले। आजलाई यहीँ विश्राम।